के हो खास हजुरको नाम चाहिँ?
नाम त मेरो गौमाया गऱ्यो, त्यो बच्चाको नाम बिन्त।
ए भनेको तपाईँको नाम चाहिँ गौमाया विक।
हजुर,
अनि घर चाहिँ?
घर त अब म बस्ने घर चाहिँ यहाँ हो, के अरे सुकुम्बासीमा माथि यहाँ चाहिँ फेदीमा चाहिँ घाँस काट्न बस्थेँ कि
ए पानी खानु, पानी खानु।
गुरुङकोमा घाँस काट्न बसेको थिएँ, त्यहीँबाट निक्लेर
ए अनि यसरी माग्दै हिँड्नु भएको छ त के भयो र खास?
के हुने र अब त्यही बुढोले पिटी पिटी हात यस्तो यहाँ चाहिँ कमजोरी पनि रहेछ।
बुढोले पिटेर
प्रेसर 200 प्रेसर चाहिँ हिँड्न मिल्दैन, चक्कर लाग्छ।
पानी खानुहुन्छ अरू पानी
पानी दिउँ अरू?
त्यो अनार दिनु।
घर चाहिँ खास कहाँ हो हजुरको?
घर त हाम्रो मुस्ताङको हो, के अरे म त लान्न।
घर लान्नन्?
बस्न त म यहीँ बसेको छु, तपाईँलाई ढाँटेर के काम गर्नु।
अनार छोडाएर खानु है। अनि छोराहरू घरमा अनि श्रीमान हुनुहुन्छ हुन त?
मेरो श्रीमान पनि छ, नभएको होइन, तर मलाई तपाईँलाई ढाँटेर केही पनि पाउन्न मैले। तर बुढोले नि पिटेको पिटेको हार बनाइसक्यो, हार बनाइसक्यो, घरभित्र पस्नै दिन्न।
ए
अनि फेरि छोराहरूको बाफत आउने, आफूले जन्माएको छोराहरूमा आफूलाई बाफत लागेको त घरभित्रै नपस त बाफत त खालि छोराहरूको बाफत आउने। चौकीमा नि ल्याएर हुल्यो त्यत्रो उमेरको मान्छेलाई
के भयो, किन उलेको त चौकीमा?
के गर्नु त, त्यो त नहुँदो नहुँदो बोलेपछि
आमाले आमाले ल्याएर चौकीमा हालिदिनु भएको कि बापत लाएर?
60 वर्ष 68 वर्ष पुग्यो सर म। सानो आमा मैले बाउ चिनिनँ, आमा चिनिनँ, मेरो कोही पनि भएन। अहिले मलाई सहारा दिने मान्छे कोही पाएन यहाँ।
हजुर
छरछिमेकीले नि मलाई यसो भने नि, यसो सम्झाइदेऊ न भन्यो, यस्तो बुढो मान्छेलाई सम्झाएर केही हुन्न, तँलाई पिटे पनि उसलाई त भइरहेको छ, उसले मलाई पिटे पनि हुन्छ, उसलाई सम्झाउन मिल्दैन भन्छ।
हजुर। घरमा चाहिँ छोरा बुहारी अनि को को हुनुहुन्छ त अहिले?
छन त सबै छन्, छोरा बुहारी नभएको होइन, तर
भेट्दैनन्,
मलाई सहारा दिने मान्छे पाएन बा, त्यो गरेन।
तपाईँलाई सहयोग गरेनन्। घरमा चाहिँ छोरा बुहारी त्यहीँ फेदीमै हुनुहुन्छ?
कोही त यहाँ बसपारामा छन्, म मात्र माथि माथि पनि अब बिहान छोरीले यहाँसम्म लहर आएपछि किन जान्छस्, त्यसको छोराले पनि अब आडामा छ छोरी, अब बाउले पिट्यो यता गऱ्यो भने म त्यस कहाँ गएर सुत्यो भने के को पारा देखाउँछस्, तेरो घरमा देखाएको नभए जस्तो गरेर तेरो घर सुत भन्छ नातिले।
हजुर। अँ अनि अहिले 68 वर्षसम्म त तपाईँले वृद्ध भत्ता त पाउनु पर्ने होइन र आमा?
खै त दिएन, 70 वर्ष पुग्नुपर्छ भन्छ।
70 पुग्न पर्छ भने हन्, तर विकको त 60 वर्ष पुगेपछि हो के अरे आमा?
हजुर,
नागरिकतामा कति छ तपाईँको जन्ममिति?
55 वर्षमा छ, 57 वर्ष पुग्छ भन्छन्। फेरि अब आँखाले देख्दैन। अनि एउटा ग्यास हाल्न पाइँदैन, ग्यास पनि यसो पकाएर खाउँला भनेर एक माना चामल खोजेर पिठो खोजेर खाने भनेको ग्यास हाल्न नसक्ने, यत्रो ढुङ्गाको चुलो बनाएको छु, त्यही ढुङ्गामा त फुक फुक गरेर टाउको दुख्ने पकाउनु पर्छ। आफ्नो आफ्नो चुलो बनाएको छन्, आफ्नो आफ्नो ग्यास हालेको छन्, मलाई केही छैन।
अहिले तपाईँ घर चाहिँ जानुहुन्न आफ्नो घर?
जान त एक थरी मेरो भाँडाकुँडा एउटा दुइटा छ, यतै लेक साइडबाट साहबले दिएको एउटा दुइटा भाँडा छ, त्यही एउटा ठाउँमा राखेर आएको छु।
अन्त चापी लाएर आउनु आफ्नो घर?
हजुर, सानो
भरे जानुहुन्छ उहीँ?
बेलुका जान्छु, फेरि बिहान नै घर नै सुत्दिनँ, घर सुत्दिनँ सर म डर लाग्छ।
कस्तो हो र? कि यहीँ छ त?
मेरो।
यहीँ खानुहुन्छ त्यो फोरेर? चक्कु दिनु
हुन्छ सर, त्यो बाटाको
नभए यहीँ खाने भए त्यो चक्कु दिन्छु सजिलो होला भनेर। शरीर नि दुख्छ
सबै शरीर
बस्नु है। त्यो फोहोर चाहिँ यहाँ पत्रिका छ, पत्रिका माथि राख्नु, यहाँ माथि फोहोर राख्नु अनि त्यहाँ झिक्दै खाँदै गर्नु है।
सबै शरीर यस्तो चलाउन हुन्न।
चलाउनै हुन्न।
हजुर, राति सुत्ने बेला नि यसरी हात फर्काउनै मिल्दैन।
ए कति वर्षको हुनुभयो अरे?
68 वर्ष
68 वर्ष हुनुभयो।
झन् फर्काउनु नि हुन्न, चलाउनु नि हुन्न, पिटेको पिटेको।
पिटेरै छोराहरूले के गर्छन् त आमा?
कोही ठेकदार कोही नागेको छन्, दिनको 1200 खान्छन्।
तपाईँ आखिर मागेर हिँड्न परेछ।
के गर्नु त बाबु, खानु पर्ने मलाई।
काम गर्न पाउने अनि घर राम्रो गर्ने भने त अनि हुन्थ्यो नि त।
सबैले राम्रो गरिदिए त म घर बस्छु, म बौला छु, म तिनकै छोराछोरीको गोठलो गरेर बस्थेँ नि म। के भनौँ अब, भनौँ मलाई मेरो आँखाबाट आँसु गर्छ, मुटु फुट्छ। नभन मेरो छोरा जस्तो भएको त मलाई यति मर्का परेछ भन्ने कुरो थाहै छैन।
अनि कहाँ कहाँ जानुहुन्छ त यसरी माग्न चाहिँ?
टाढा यहीँ लेफ्ट साइडबाटै
अनि हिँड्न नि नसक्नु रहेछ खासै।
कसो गर्ने त? तिनीहरूले दिन्नन्
घरमा नजाऊ, माग्न नजाऊ, यहीँ बस खाऊ भन्दैनन् बुढाले?
भन्थे त। बुढोको मुखबाट त्यति आइदिने भए त भएन नि।
छोराहरूले आमा अब बुढेसकालमा यसरी नजाऊ भन्दैनन्?
कसैले पनि भन्नु तँलाई बिहान बेलुका यति दाल र भात फालिदिन्छन् कुकुरले जस्तो गरेर, सबैले खाइसकेर यति दाल र भात फालिदिन्छन्, मलाई कुकुर जस्तो गरेर दाल भात फालिदिन्छ भन्छन्। कुकुरभन्दा बढी गर्छन् त अब मैले कसरी सहन सक्ने?
ए
म सहनै सक्दिनँ कि बाबु। त्यही घरको अगाडि खोलो छ, त्यही खोलोमा हाम फालेर मरौँ जस्तो भइसकेको छ।
किन यस्तो गरेका हुन् त आफैले पाएका छोराले पनि? ल बुढो त अर्कैको छोरो भयो होला न, आमा आफैले पाएको छोराले त किन यस्तो गरे होला आमा
भयो अब बुझेन नबुझे त्यहाँ वरिपरि गर्ने मान्छेले सबैले कराछन्,
छोराहरूलाई?
तँलाई त्यति गर्छन् भने
शरीर पनि ठिक
तैँले छोरासित नबस। त्यहाँको मुखियाको छोराले मऱ्यो नि हाम्रै बाटो नि, हाम्रो आमालाई छोड्दे, हामी नै गर्छौँ भनेर भन्छन् भने
कसले?
त्यहाँ गाउँको मुखियाहरू मर्दाखेरि क्रिया गर्छौ भन्छ मालाले, तिमीहरूले नहेरेपछि त हामीले पनि त गर्नै पऱ्यो नि भन्छन् गाउँको मान्छे।
ए
टाउको चरक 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 दुख्छ, यति झिझक खोज्थे त्यो दाउराको फुल सबैले ग्यास हालेका छन् घरमा, मैले दाउरा झिझाले फुक्नुपर्छ। अब ग्यास किन्न भने 14-15
कहाँनिर छ त ठ्याक्कै तपाईँको घर चाहिँ?
घर त मेरो यहीँ हो गरे, म बस्ने घर त एउटा गाउँको बिसर गाउँ बस्थेँ पहिला, सानो सुकुम्बासीमा छ कि मेरो छन् गाउँको घर,
एक्लै बस्नुहुन्छ त्यहाँ चाहिँ?
वरिपरि छन् छोराछोरी सबै, नभएको होइन, तपाईँलाई किन ढाँट्ने? 5वटा छोरा छन्, तर दिने मलाई कसैले पानीको छिट्टा दिन्नन् के बाबु,
ए भन् त्यही त नि मैले भनेको, वरिपरि छन्। तपाईँ आफै गएर पकाएर खाने आफैले हो कि तिनीहरूले पकाएर चाहिँ दिन्?
अब दिन्नन्,
अहिले त दिन्छन् खाना, के कुकुरलाई जस्तो के भन्नु थियो नि।
आफैले गरेर खानुपर्छ।
ए
आफैले दिनभरि खोज्छु खोज्छु लान्छु, अनि आफैले दाउराले पकाएर खान्छु। सबको त ग्यास छ, तर मलाई छैन। यति कालो चिया पकाउँछु नि हुँदैन, छैन ग्यास छैन भन्छ। मर्का बेसी गरी मर्का चौकीमा पनि ल्याएँ मैले, त्यही
चौकिया नि ल्याउनु भयो?
त्यही बुढोलाई ल्याएर राखेको, 3 दिन ल्याएर
कसले?
बुढालाई ल्याएर
कसलाई?
बुढोलाई।
किन ल्याउनुको त आफ्नो बुढालाई?
अनि के गर्नु त्यसरी नभन्ने, बाफत बोलेपछि बोल्नु
के बोलेर तपाईँलाई?
खालि छोराकै बाफत छोराकै बाफत नबोल्ने नभन्ने, आफ्नो छोरालाई आफैले बाफत लाएर बोलेपछि भन्दैन मान्छेले।
ए
10 महिना पाएर 10 महिना हुर्काएर त्यसको गु मुत मैले खाएर अपराध गरेर छोरा हुर्काएको छोरालाई त मलाई बाफत लाएर बोल्छ, मैले सहन सक्दिनँ नि अब।
त्यो हातमा के भएको त हजुरको?
यो त भाँचिएको,
यस्तो उम्लामा के भयो खै?
यो त काटेको हो सानो बेला,
ए
म सहन सक्दिनँ के बाबु। म छोरा भनेर मैले छोरा बोल्यो भने सहन सक्दिनँ। म अपराध हो, म यो गल्ती बोलेको मैले सहनै सक्दिनँ के बाबु। आफूले गल्ती बोल्दिनँ, अर्काले गल्ती बोलेको म सहनै सक्दिनँ। मेरो आमा देखिनँ, बाउ पनि देखिनँ मैले। म जन्मिनु भएमा जन्मेपछि म मेरो आमा बितेको मलाई थाहा भएन, बाउ पनि बितेको वर्ष दिनको फेरि गएँ। मेरो बा आमा भन्ने मलाई चिनेको पनि छैन, थाहा छैन आमा कहाँ छन् बा कहाँ छन्, के हो कसो हो मलाई केही थाहा छैन भयो।
यसरी बुढी मान्छे यसरी माग्दै हिँड्दाखेरि चाहिँ के भन्छन् त अरूले?
अब भन्छ नि तेरो छोराछोरी छैन भन्छ, छैन भनिदिन्छ, नहेरेपछि छैन भन्छ, भएपछि छ भन्ने त नि। कसैले एउटा पानीको छिट्टा नदिएपछि कसरी छ भन्ने मैले
ए
बिहान भात भन्नु त भन्छ नि, बिहान बेलुका दाल भात फालिदिन्छन्। मेरो तेरो छोराहरू नातिहरू हेर स्कुल पुऱ्याउने भाँडा धुने गर भन्छ। अब भाँडा यति डुङ्गुर हुन्छ, म यस्तो हातले भाँडा धुन सक्दिनँ, बुहारीको भाँडा धुन त म सक्दिनँ नि। मेरो भाँडा धुने ठाउँमा तिनको भाँडा धुन म सक्दिनँ बाबु
ए भनेको घरमा भाँडासाँडा धोई यहाँ केटाकेटी हेर भनेर भन्छन् घरकाले।
भन्छन्। सबै उनीहरूको नोकर गरेपछि बल्ल बिहान बेलुका ट्याम न ट्याममा एक ग्लास फालिदिने भयो मलाई,
ए
त्यो भएर म सक्दिनँ।
बरु मागेरै हिँड्छु।
त्यो त त्यही त नि, खोज्छु एक ग्लास लान्छु, पिँढिनु त्यही दाउराको चुलोमा ढुङ्गा चुलो बनाउँछु, उमाल्छु, खान्छु, एउटा पिँढीमा सुत्छु।
केही रोग छ कि छैन?
छैन रोकसोक केही छैन।
ए धन्न रोग रहन्छ।
छैन भन्दा भन्दा प्रेसर छ मलाई,
ए औषधि खाइरहनुहुन्छ?
औषधि कसले किनिदिन्छ, एक पत्ताको चाहिँ 100 रुपियाँ गर्छन्,
औषधि त खान पर्यो नि त।
अब तिनीहरूले किनिदिँदैन, आफूसित पैसा हुन्न, त्यस्तै हो।
ल त्यो अनार खानु अनि जानु, शीतल हुन्छ।
अनि म त पैसा छैन, के गर्नु,
काटेर देऊ त जाऊ।
दिनु आमा, म काटेर दिन्छु।
दिनु, यिनले काटेर दिन्छन्।
ल्याउनु त पैसा राख्नु।
खखला पैसा एउटा झोला चाहियो पैसा राख्ने, यो राख्नु। बिहान कति बजे हिँड्नुहुन्छ त आमा? यसरी बाहिर कति बजे निस्किनुहुन्छ? पानी पर्छ फेरि पोखरा त।
पानी ठुलो हुन्छ, पानी हिँड्दैन, पानी हानी हिँड्दैन।
हिँड्नै दिन्न? अनि बेलुका चाहिँ के हिँड्दै जानुहुन्छ कि गाडीमा जानुहुन्छ त? हिँड्दै जानुहुन्छ।